रवि लामिछाने यो देशको सौताको छोरो हो, कानुन त सबैलाई बराबर हुनु पर्यो नि।
यति बेला रवि लामिछानेलाई आज पनि न्यायिक हिरासतमा पठाइएको छ र समर्थकहरूको तछाड मछाड रवि लामिछानेलाई रवि दाई हाय हाय भन्दै समर्थकहरूले बाटो घेरेका छन्, देख्न सक्नुहुन्छ।
2007 सालदेखि
यसलाई मुद्दा भनेर पनि नल्याउँ होइन, यो एउटा शिक्षा हो, एउटा पाठ हो होइन। अनि तस्करहरूले, जो कम्युनिस्टहरूले, जुन म अहिले पनि भन्छु तपाईँहरूलाई, 2028 सालमा मान्छे मारेर नेपाली उद्योगपतिहरू भाला रोपेर मारेर आज मारवाडीहरूसँग पार्टनरसिप गरेर देश त नाङ्गो बनायो नि, त्यो कुरो त थाहा छ नि। र मैले यो कुरामा रविजीको विषयमा मैले बोल्नुपर्दा के भन्छु भने, ऋषिकेश पोखरेलको बुढीलाई चाहिँ त्यही सहकारी ठगी काण्डमा बाहिरै बसेर हुने, धनराज गुरुङलाई हुने होइन, सरकारको पक्षलाई हुने, सबैलाई हुने, भुटानी शरणार्थी केस हुने, सबैलाई हुने, तर रवि लामिछानेलाई नहुने। अनि मैले भन्न खोजेको रवि लामिछाने यो देशको सौताको छोरो हो, कानुन त सबैलाई बराबर हुनु पर्यो नि। रवि लामिछानेजीको विषयमा चाहिँ मेरो यति हो कुरा। मैले भेटिनँ उनलाई, मैले रविजीलाई भेटिनँ, उहाँ आफ्नो बसमा हुनुहुन्छ, हामीलाई भेट्न पनि दिँदैन होइन। होइन, छुट्नुपर्ने हो, छुट्नुपर्ने हो।
रवि राखिएको गाडी आइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। रवि ल्याइएको गाडी यति बेला आइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। रवि लामिछाने राखिएको गाडी प्रहरीको भ्यान आइरहेको छ भने प्रधानमन्त्री विरुद्ध यति बेला समर्थकहरूले नाराबाजी गरिरहेका छन्। सुरक्षाकर्मीहरूले सुरक्षा कडा पारेको अवस्था छ। तितर बितर गर्न कडा सुरक्षा बल प्रयोग भएको छ। राजधानीमा लामिछानेलाई निकाल्न प्रहरीलाई हम्मे हम्मे परेको छ भने देख्न सक्नुहुन्छ यो गाडी प्रहरीको गाडी आइरहेको छ र देश छोड भन्दै नाराबाजी पनि भइरहेको छ। यति बेला रवि लामिछानेलाई आज पनि न्यायिक हिरासतमा पठाइएको छ र समर्थकहरूको तछाड मछाड रवि लामिछानेलाई रवि दाई हाय हाय भन्दै समर्थकहरूले बाटो घेरेका छन्, देख्न सक्नुहुन्छ। यो एक्सक्लुसिभ फुटेज देख्न सक्नुहुन्छ। यहाँ रविलाई आज पनि जिल्ला अदालत काठमाडौँका न्यायाधीश माधव अधिकारीको इजलासले आज पनि न्यायिक हिरासतमै राख्न आदेश दिएको छ र अब पर्सि माघ 2 गते पुनः सुनवाई सुरु हुनेछ, बहस सुरु हुनेछ र उनी धरौटीमा छुट्ने, पूर्वपक्षका लागि थुनामा जाने अथवा साधारण तारिकमा छुट्ने पुनः निर्क्यौल हुनेछ। दर्शकबिन, यति बेला देख्न सक्नुहुन्छ समर्थकहरू यति बेला भरिएका छन् अदालत परिसर बाहिर भने समर्थकहरूलाई तितरबितर गर्न सुरक्षाकर्मीहरू पनि बाक्लो सङ्ख्यामा परिचालन गरिएको छ। यो गेट बाहिरबाट हामी दृश्य देखाइरहेका छौँ। ठेलमठेलको स्थिति सिर्जना भएको छ। नेपाल प्रहरीले कडा सुरक्षा दिइरहेको अवस्था।
रवि लामिछानेलाई आज पनि एउटा भनौँ न कानुनी प्रक्रिया उहाँको पुरा नगरी एउटा आज पनि हिरासतमा पठाइएको छ। यो एकदमै अन्यायपूर्ण भए र पनि देशमा एउटा केही पनि परिवर्तन हुन सकेको अवस्था छैन र केही गर्छु भनेर आएका युवाहरूलाई राजनीतिक प्रतिशोध साधेर एउटा देशमा युवाहरू जुन राजनीतिप्रति एउटा आकर्षण बढाएका छन् युवाहरूले, आम जनता यति बेला भनौँ न एउटा आम जनता यति बेला उत्साहित भएको छ।
नेपाल सरकारका कानुन व्यवसायीहरूले लामो बहस पैरवी गर्नुभयो। 11 बजेदेखि सुरु भएको 4 बजेसम्म समयावधि हो। त्यो समयसम्ममा बहस पैरवी सिद्धिन सकेन।
भनेको आज दिनभरि के के भयो इजलासमा, यो भन्न मिल्ने कुराहरू यहाँले भनिदिनु।
होइन, दिनभरि चाहिँ त्यही त जाहेरवालाका तर्फबाट र नेपाल सरकारका तर्फबाट कानुन व्यवसायीको बहस पैरवी भयो। 11 जना सरकारी वकिलले बहस पैरवी गर्नुभयो, दुईजना जायरवालाका कानुन व्यवसायीले बहस पैरवी गर्नुभयो।
सर यहाँ त मिल्छ होला त
मिल्छ मिल्छ, सोध्नु त, स्टार्टिङ गर्नु।
त्यसो भएका कारण अरू थप प्रतिवादीको बहस पैरवी बाँकी रहेका कारण आज बहस पैरवी नसकिएका कारण चाहिँ रवि सरलाई पठाइयो प्रहरीलाई जिम्मा लगाएर। कुरा यति हो। अब के भन्नु छ?
भनेको आज पनि उहाँ प्रहरीको न्यायिक हिरासतमा जानुभयो।
न्यायिक हिरासतमा जानुभयो।
जस्तो
सक्नुपर्ने आजै सकियोस् भनेर आयो हो, सकिएन। अब भोलि बिदा छ, बिदा खुलेका दिन 11 बजेदेखि बहस पैरवी सुरु हुन्छ। यति हो।
भनेको जस्तो यहाँ त नजिर के छ भने एक दिनमै बयान पनि भएको, बहस पनि भएको, थुन्चेक बहस सकिएर धरौटी पनि मा रिहा भएको अवस्था देखिन्छ। तर आज किन भनेको यो 2 दिन लम्बिनु पर्ने अवस्था सरकारको नियत वा सरकारी वकिलको नियत हो के बुझ्नुभयो तपाईँ?
होला, होइन त्यो तपाईँले भनेका प्रश्नमा के छ?
वकिलका तर्फबाट वकिलहरू थपिँदै गए त अझ लम्बिएला नि त यो
होइन, सरकारी वकिलका तर्फबाट सकिएको छ, जायरवालाका तर्फबाट दुईजनाले गर्नुभएको छ। हरेक दिनहरू सबै अनिर्णयमा नबस्लान्, यो हामी आशा गरौँ।
सर, सरकारी वकिल कार्यालयको वकिलहरूले के भनेको छ भने रवि लामिछानेलाई चाहिँ हिरासतमा राख्नुपर्छ, बाहिर राख्यो भने प्रमाण नष्ट हुन सक्ने सम्भावनाहरू छन् भन्नुभयो। यो अभिव्यक्तिले चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
त्यो भन्न त्यो इजलास भनेकै दुई पक्षका कुरा नमिलेर मान्य न्यायाधीशज्यूले आदेश गर्ने ठाउँ हो। राज्यतर्फका कानुन व्यवसायीहरूले त्यसो भन्नु इजलासमा भन्न पाउने नै उनीहरूको अधिकार हो, उनीहरू त्यही भन्न आएका हुन्। त्यसैले त्यो विषयलाई इजलासमा भनेको विषयको उत्तर इजलासमै रवि लामिछानेका तर्फबाट हामी कानुन व्यवसायीहरूले दिने हुँदा त्यो भनेको चिज यसो हो भनेर मैले यो मिडियामा बोलेँ भने सामान्यतया के हो भने चाहिँ एउटा कानुन व्यवसायीको धर्म, त्यही पनि त्यो मुद्दामा रहेको कानुन व्यवसायीको औचित्यमाथि प्रश्न उठ्छ। त्यसैले मैले यो विषयमा धेरै टिप्पणी गर्दिनँ।
10 वर्षभन्दा बढी कैद सजाय माग दाबी गरिएका कारण अब रवि पूर्वपक्षमै जाने सम्भावना बढ्यो भनेर सरकारी वकिलले दाबी गरे भने अहिले एकजना अधिवक्ताले मैले कुरा गर्दा के हो यसमा बताइदिनुहोस् न।
होइन, दाबी गर्न पाइयो, तर चाहिँ सम्भावना के बढ्यो र के घट्यो भनेर हामीले मिडियामा आजै ट्रायल गर्न थाल्यौँ भने अदालतले गर्ने फैसलामाथि मिडिया ट्रायल भनेर जुन किसिमको हामीमाथि लालछना आइलागेको छ नि, त्यो चिजलाई हामीले रोक्नुपर्छ। त्यसैले हामीले मिडियामा बोल्दाखेरि मिडियालाई सूचनाको हकका आधारमा सूचनासम्म दिने हो भने इजलासलाई दसी प्रमाणका आधारमा बहस पैरवी गर्ने हो। त्यसैले सम्भावना के बाँकी रह्यो या रहेन भन्ने कुरा कम्तीमा म चाहिँ अरू कानुन व्यवसायीहरूले के भन्नुभयो थाहा छैन, म चाहिँ त्यो विषयमा मिडिया सामु बोल्दिनँ। तथापि प्रतिवादीका तर्फबाट रवि लामिछानेका ज्यूका तर्फबाट बहस पैरवी गर्दा कानुन व्यवसायीहरूको ले साधारण तारिकमा रिहा गरी पाऊँ भन्ने सन्दर्भको बहस पैरवी हुन्छ भन्ने कुरासम्म तपाईँहरूलाई सूचना दिनेसम्मको अधिकार राख्छ।
सङ्गठित अपराधको पनि चलिरहेछ।
वादी प्रतिवादीका गाली बेइज्जतका कुरा
होइन, त्यसो त्यो कसले भन्यो थाहा छैन। तिनी इजलासमा भएको कुरालाई हामीले बहस नै मान्नुपर्छ। इजलासमा भएका कुराहरूलाई चाहिँ अब के भयो भन्ने कुरा त्यहाँ अब्जेक्सन गर्नु पर्यो भने पनि इजलासमै राख्ने हो। अहिले यहाँ बाहिर आएर इजलासमा यसो यसो भयो, गाली भयो, बेइज्जती भयो भनेर भने पनि तपाईँको सब प्रश्नको उत्तर पनि के हुन्छ भने त्यही कुराको हुन्छ। के हुन्छ भने मैले इजलासका सबै कुराहरूलाई चाहिँ बाहिर ल्याएर छताछुल्ल पारेर ठहर्छ, त्यो गर्न चाहिँ मेरो धर्म होइन। जिम्मेवार हिसाबले मैले बोल्न पर्छ। त्यसैले इजलासको विषयमा मैले मिनिमम सूचना दिनुपर्ने कुराहरूदेखि बाहेकको विषय चाहिँ अरू कसैले के टिप्पणी गर्नुभयो होला त्यसैलाई आधार मान्नु होला, तर म चाहिँ त्यो विषय बोल्दिनँ।
होइन, यहाँ त समय बर्बादी मात्रै भयो, खास मुद्दामा जुन बहस हुनुपर्ने थुन्चेक हुनुपर्ने त्यो भएन भन्ने मात्रै प्रश्न उठिरहेको थियो।
त्यही त त्यो प्रश्न उठाउने विषयसँग एन्सर पनि त्यतैतिर होलान्। तपाईँले भनेका प्रश्नमा गलत पनि नहोला, तर भन्ने लगाउने कुरा चाहिँ नेपाली नागरिकको एउटा विषय कुरा हुन्छ। मैले चाहिँ आफ्नो कोट र लोगो लगाएर एउटा अधिवक्ताका हैसियतले यी कुरा यहाँ आएर बोलेँ भने मैले बोलेको अलिक बढी हुन्छ कि भन्नेमा मलाई पिर छ। त्यसो भएर मलाई पिर लागेका कुराहरू बोल्न चाहिँ नलगाउनु होला।
काठमाडौँ जिल्ला अदालतमा तीनवटै मुद्दाको बहस चल्ने हो अथवा सहकारी ठगीको मात्र हो?
सहकारी ठगीमा साङ्गठनिक अपराध भन्ने जोडिएको छ, त्यो एउटै चाहिँ सम्बद्ध कसुर भनेर ल्याएको हुँदा यसलाई थान एक मुद्दा मान्नुहोस्। मैले यति नै भने अब बिदा पनि आउँ, धेरै कुरा छैन।
सर, एउटा प्रश्न, जसरी।
नजिर भने सर्वोच्च अदालतले प्रतिपादन गर्ने हो। तथापि कास्कीको विषय पनि एउटा विषय छँदैछ। अब त्यो विषयमा छुट्ने सम्भावना कति देख्छु भनेर मैले त्यसको पनि एन्सर दिएँ भने के हुन्छ भने त्यो फेरि अदालतमाथि कहीँ न कहीँ अब मैले मिडिया ट्रायल गरे ठहर्छ क्या, मिडिया ट्रायल गर्न नलाउनु न साथी हो।
जस्तो अधिवक्ताजी, अब मिडिया ट्रायल गर्दैनौँ हामी, अदालततिर जाँदैनौँ, तर प्रहरीप्रति कास्कीबाट उहाँलाई परिवारको जिम्मा लगाएपछि उहाँ हात हल्लाउँदै आफै उपस्थित हुनुभयो र उहाँलाई प्रहरीको जिम्मा लगाउँदै गर्दा अब प्रहरीले परिवारको जिम्मा लगाउने अथवा तपाईँहरूलाई साँची राख्ने अवस्था आउन सक्थ्यो, तर त्यो प्रहरीले गरेन भन्ने पनि प्रश्न उठिरहेको छ नि। यो परिवारको जिम्मा पनि लगाउन सक्ने अवस्था थियो
सक्ने अवस्था हुन्छ, थियो र छ पनि। तर अब राज्यसँग अन्तर्निहित अधिकार कसरी प्रयोग गर्छ त्यो राज्यको कुरा हो। हामीले त इजलास समक्ष पनि उहाँलाई चाहिँ परिवार या कानुन व्यवसायको जिम्मा लगाइयोस् भन्ने सन्दर्भको अनुरोध गरेकै अवस्था हो।
भनेको राज्यले भए पनि 2-4 दिन भए पनि अझ थुनौ भन्ने नियत चाहिँ देखायो।
त्यो विषय फेरि त्यसको पनि उत्तर ममा नराखिदिनु न।
कास्कीमा हजुर एउटा अर्को पनि उठिरहेछ यति बेला प्रश्न। कास्कीमा अधिवक्ता सुशील पन्तले आफ्नै शिष्य रहेका, विगतमा आफ्नै शिष्य रहेका शिष्य अर्थात् अहिलेका माननीय न्यायाधीश नीतिश राईको इजलासमा बहस गर्नु हुँदैन थियो, दुवैबीच गुरु शिष्यको सम्बन्ध छ भन्ने पनि प्रश्न उठिरहेछ यति बेला। यो विषयमा प्रश्न पार्दिनु।
त्यो चाहिँ त्यो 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 लिडै सुशील चाहिँ पन्तले गर्नुहुन्छ। यो प्रश्नको उत्तर मैले भन्दा पनि सुशील पन्तज्यू बहस गरेर बाहिर निस्केपछि उहाँलाई सोध्नु होला। तर मलाई जहाँसम्म लाग्छ कानुन व्यवसाय आचार संहितामा त्यो हदसम्मको आधार त लिया जस्तो मलाई लाग्दैन है।
हस्, thank you so much.
मात्रै बोलेर हिँड्छु नि त होइन। मैले आजको दिनसम्म खासमा कोही नेताहरूलाई त्यसरी भेटेको छैन होइन। यो मेरो पहिलो भेट पनि हो फेरि रवि दाईसँग। आज म 3 महिनादेखि तपाईँको चाहिँ मिडियामा बोलेको बोलै छु होइन, र यतापट्टि बालेन शाहको बिचमा पनि बोलेर नै म आयो, मेरो त आफ्नो विचार फैलाएर म आयो होइन। कारण चाहिँ म चाहिँ यो निरङ्कुशताको विषयमा यो चाहिँ एकदमै होइन, अहिले चाहिँ अब राज्य कतातिर गइराखेको छ होइन, एउटा राम्रो मान्छेहरूलाई समात्दै ल्याउँदै कालकोठरीमा हाल्दै टाइपको छ नि त होइन। अब हजुर
ठ्याक्कै तपाईँ एउटा कुरा रोकेँ तपाईँको, भित्र भेटेँ भन्नुभयो, के कुराकानी भयो? ठ्याक्कै के कुराकानी भयो तपाईँसँग भयो?
मेरो कुराकानी भयो होइन।
के भन्नुभयो, के भन्नुभयो?
अब हुने त्यहाँ कुराकानी के नै हो र होइन।
हजुर,
अब जे होस्, अब म यति धेरै बोलिराखेको छु होइन, अझै मिडियाबाटै आउनु भयो रवि दाई पनि होइन, मिडियालाई अलिक बढी फोकस पनि गर्नुहुन्छ होला सायद। दाईले मलाई चाहिँ देख्ने बित्तिकै चिन्नुभयो होइन, अनि हाई भाइ भन्नुभयो, हजुर दाई नमस्ते भने, अनि त्यसो हात मिलाएँ दाईसँग होइन। अनि दाई ठिक छ, सत्यको पक्षमा हुन्छ, नडराउनुहोस्, हामी यहाँ बाहिर छौँ होइन भने। अनि दाई पनि खुसी हुनुभयो, मलाई पनि खुसी लाग्यो धेरै। मैले जे होस् अहिले प्रत्यक्ष रवि दाईलाई खासै भेटेको थिइनँ क्या होइन, मैले चाहिँ आज भेट्ने मौका पनि पाएँ।
फर्स्ट टाइम भेट्नुभयो, त्यही पनि अदालतभित्र होइन?
मेरो अदालतभित्र यो अप्ठ्यारो टाइममा मैले दाईलाई भेटेँ होइन। जे होस् अप्ठ्यारो टाइममा भेट्दा नै त्यसको महसुस अर्कै हुन्छ होइन। जे होस् खुसी हुँदाखेरि त मान्छे होइन भेट्ने खाने बस्ने त्यो आफ्नो ठाउँमा खुसीको साथी अर्को हुन्छ, अनि दुःखको साथीहरू अर्को हुन्छ क्या। जे होस् म चाहिँ दुःखमा चाहिँ एकदमै साथ दिनु मन लाग्ने मान्छे मलाई हो होइन। साँच्चीकै तपाईँको खुसीको पलमा हामीसँग पचासौँ हजार साथी होला, तर दुःख पर्दाखेरि त्यहाँ 5 जना पनि हुनु मुस्किल हुन्छ। यो दुःखको क्षणमा जसले साथ दिन्छ तिनै मान्छे पछिलाई पनि काम लाग्ने नै हो होइन। तर म चाहिँ के हो भने मलाई चाहिँ न चाहिँ पार्टीको कुनै सदस्य बन्नु छ, न त्यो पार्टीमा मलाई जानु छ, न कुनै पार्टीमा जानु छ, त्यो होइन। म भोलि चाहिँ रवि दाई जस्तो एउटा चाहिँ अनाहकमा आज राज्यै लागेर चाहिँ लखेटेको लखेटेकै छ नि त होइन। साँच्चीकै त्यसको गर्दा हामी बस्नु नसक्ने हिसाबले अघि त्यहाँ एउटा बुढी आमा पनि हुनुहुन्थ्यो होइन, र मसँगै हुनुहुन्थ्यो क्या, उहाँ जाजरकोटबाट आउनु भएको अरे क्या।
रविलाई भेट्नलाई
यस यस कसो कसो गरेर उहाँ पुग्नु भएको रहेछ त्यहाँ क्या।
ए भित्र जानुभयो?
आमालाई एकदमै त्यो एकदम उ थियो, आमालाई एकदम इमोसनल हुनुहुन्थ्यो त्यो उहाँ चाहिँ होइन। रवि लामिछानेलाई कसरी देख्ने के गर्ने भन्यो। अनि त्यहाँको चाहिँ गार्डहरूसँग पनि उहाँले सोध्नुभयो आमाले, अनि मलाई पठाइदेऊ न भनेर भन्यो। अनि गार्डहरूले त मिल्दैन नि त, सरहरूले यता प्रहरी सरहरूले जानु मिलेन, अनि म जान मिल्दैन, तपाईँ बाहिरै बस्नु भन्यो। उहाँहरू अलिक बाजाबाज पनि गर्नुभयो। अनि मैले त्यसरी होइन, उहाँ आफै आउनुहुन्छ होइन, तपाईँ शुभचिन्तक हुनुहुँदो रहेछ बस्नु भन्यो।
ए
अनि उहाँले पनि प्रत्यक्ष भेट्नुभयो क्या, उहाँले अब अलिक टाढाबाट भेट्नुहुन्थ्यो होला, त्यहाँ चाहिँ नजिकैबाट भेट्नुभयो। अनि आमाले आशीर्वाद दिनुभयो। आमाले पछि चाहिँ के भन्नुभयो भने उहाँ एकदमै खुङ्खार नेता नै हुनुहुँदो रहेछ क्या, त्यो आमा चाहिँ नेता नै हुनुहुँदो रहेछ क्या।
आमा
उहाँको हस्बेन्ड चाहिँ एमालेको नेतै रहेछ क्या। आजको दिनसम्म उहाँले एमाले सूर्य चिन्हमा भोटै हालेर आयो अरे क्या। तर राज्यै लागेर यसरी लखेट्दा देखिसके चाहिँ छ नि, एमाले भन्ने चिजलाई मलाई यति धेरै रिस उठ्यो बाबु होइन, यसलाई म टपक्कै छोडेर म दौडेर यहाँ आएको, रविलाई किन के भयो भनेर। तर
भनेपछि आफ्नो श्रीमानलाई छोडेर यहाँ आउनुभयो?
श्रीमान त माथि जानुभयो होइन, उमेरले उहाँ माथि जानु भइसकेको छ होइन, त्यसले गर्दा आमा मात्रै हुनुहुँदो रहेछ के।
ए गइसक्नु।
अनि त्यसले गर्दाखेरि यस्ता पनि हो त, यही हो त, एउटा केटोलाई आज राज्य लगाएर दुनियाँ लगाएर हामी जस्तो आमाले चाहिँ हेर्न सकेन भने त्यो खालको मान्छेहरू पनि आज जमातमा यहाँ जम्मा भएको रहेछ। र तमाम यहाँ जति पनि आज आउनु भएको छ, तपाईँले ठ्याक्कै हेर्नुहुन्छ भने यहाँ राष्ट्रिय स्वतन्त्रको पार्टीको कार्यकर्तादेखि लिएर झन्डाको मान्छे मैले कमै देखाएको छु, देखेकै छैन भन्दा पनि हुन्छ होइन। अब उहाँको विशेष चाहिँ त्यहाँ जानुभयो होला, अब किन कस्तो त्यो चाहिँ हामीलाई थाहा हुँदैन। तर हामी चाहिँ कस्तो भने स्वतन्त्र क्या होइन, हामी कुनै पार्टीमा आबद्ध नभएको मान्छेहरू चाहिँ हामीले एकदमै क्युरियोसिटी होइन, सत्यको पक्षमा होस् साँच्चीकै हामी यहाँ चाहिँ अदालतलाई अप्ठ्यारो पार्न यो चाहिँ सोधपुछलाई यो हुँदैन नि त।